सोरियाटिक आर्थराइटिस भनेको एउटा खाले बाथ हो जुनमा चाहिँ कहिलेकाहीँ यो छालामा एउटा हाम्रो गाउँघरतिर कत्ले रोग भनेर भन्छन्, जुनलाई मेडिकल भाषामा स्किन सोरियासिस भनिन्छ, त्योसँग पनि सम्बन्ध हुन्छ। सोरियाटिक आर्थराइटिसको लक्षणमा पहिलो लक्षण त जोर्नीहरू, शरीरको जुनसुकै जोर्नीहरू पनि दुख्ने, सुन्निने, बिहान उठ्दाखेरि कक्रकपन हुन सक्ने र साथमा मेरुदण्डको हड्डी अथवा कम्मरको भाग पनि दुख्ने अथवा सुन्निने, बिहान उठ्दाखेरि एकछिन जाम भएको जस्तो अनुभव हुने हुन सक्छ। यसको लक्षण अलिकति भिन्न कस्तो छ भन्दाखेरि यसमा हातमा असर गर्ने जोर्नीहरू अलि भिन्नै प्रकारका हुन्छन्। हातको औँलाहरू कहिलेकाहीँ सुन्निँदै जाने, खुट्टाको औँलाहरू सुन्निने, जोर्नीहरू सुन्निएर कहिलेकाहीँ बाङ्गिने, विशेष गरी औँलाको जोर्नीहरू बाङ्गिने, यो सबै लक्षणहरू हुन सक्छ। र साथमा यो छालामा एउटा सोरियासिस भन्ने लक्षण जुन चाहिँ कत्ले रोग भनेर भन्छ हाम्रो गाउँघरमा, त्यो चाहिँ बेसरी चिलाउने, सेतो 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 कत्ला जाने र जाडो मौसममा ज्यादा हुने, यो सबै लक्षणहरू हुन सक्छ। सोरियाटिक आर्थराइटिस भनेको जसलाई पनि हुन सक्छ, तर विशेष गरी उमेर बढ्दै जाँदाखेरि यसको रिस्क पनि बढ्दै जाने हुन्छ, पहिलो कुरा यो। दोस्रो कुरा स्किन सोरियासिस अथवा त्यो अघि मैले भनेको छालाको समस्या भएको मान्छेमा अलिकति बढी हुने गर्दछ सोरियाटिक आर्थराइटिस। अब छालाको समस्या हुनैपर्छ भन्ने छैन, त्यही पनि छालाको समस्या स्किन सोरियासिस भएको मान्छेमा चाहिँ अलिकति बढी सम्भावना हुने भयो। सोरियाटिक आर्थराइटिसको पहिचान भनेको it is based on clinical grounds, जाँचेर मात्र थाहा हुन्छ। त्यही पनि कहिलेकाहीँ जाँच गरेर पनि कुनै कुनै जाँच पनि कहिलेकाहीँ पोजिटिभ हुनसक्छ, जस्तै रुमेटोइड आर्थराइटिसमा हुने पोजिटिभ हुने एन्टी-सिसिपी अथवा एसिपिए भन्ने टेस्ट पनि कहिलेकाहीँ पोजिटिभ हुनसक्छ। होइन भने यो जाँचेर हेर्दाखेरि यसको विशेषता भनेको कम्मर र अरू जोर्नीहरू सँगसँगै दुख्ने पहिलो कुरा, दोस्रो कुरा औँलाहरू सुन्निने हुनसक्छ, तेस्रो कुरा यो मसल्स जुन ठाउँमा हड्डीसँग जोडिन्छ त्यसलाई एन्थेसिस भनेर भन्छ, त्यो एन्थेसिसको सुजन अथवा इन्फ्लामेसन, यो तेस्रो कुरा। यो सबै कुरा मिलेको छ भने क्लिनिकल्ली हामीले सोरियाटिक आर्थराइटिस भनेर भन्न सक्छौँ। सोरियाटिक आर्थराइटिसको मुख्य जटिलता भनेको पहिलो एउटा चाहिँ सबभन्दा डराउनु पर्ने युभिआइटिस भन्ने गराउन सक्छ यसले। युभिआइटिस भनेको चाहिँ आँखाको इन्फ्लामेसन, आँखामा एउटा युभिया भन्ने अङ्ग हुन्छ, त्यसको इन्फ्लामेसनलाई युभिआइटिस भनिन्छ र युभिआइटिस समयमा पहिचान भएन भने यसले पछि गएर आँखाको ज्योतिलाई नै असर गर्न सक्छ। अनि यसको लागि चाहिँ अब यो कम्प्लिकेसनको लागि सबैजनाले सोरियाटिक आर्थराइटिस भएको मान्छेले बुझ्नुपर्ने कुरा, कुनै पनि बेला आँखा बेसरी दुख्ने गरी रातो भयो र सँगसँगै धमिलो पनि देखिन थाल्यो भने त्यो बेलामा चाहिँ इमिडिएटली गएर आँखाको डक्टरकोमा गएर आफ्नो फाइल लिएर गएर मलाई सोरियाटिक आर्थराइटिस छ, मलाई यो यस्तो भयो भनेर भन्न सक्ने हुनपर्छ। एउटा कम्प्लिकेसन। अर्को कम्प्लिकेसन अब बाथ, जुनसुकै बाथको कम्प्लिकेसन पनि जोर्नीहरू बाङ्गिने, बाहिरबाट मान्छेले हेर्दा पनि कसैले पनि तिमीलाई बाथ छ कि क्या हो, ह्यान्ड्स हेर्दाखेरि डिफर्म होइन, अलिकति अपियरेन्स नै चेन्ज भएको हुनसक्छ। त्यस्तै गरेर कहिलेकाहीँ कम्मरमा पनि कक्रकपन, अलिकति उमेरभन्दा पहिले नै कुप्रो बनाइदिने, यो सबै कम्प्लिकेसन्सहरू हुनसक्छ। नियन्त्रण गर्ने भन्दा पनि समयमा पहिचान गर्ने हो। नियन्त्रण गर्नलाई, लक्षण नियन्त्रण गर्न अथवा ट्रिटमेन्ट गर्नलाई औषधि त खानै पर्छ सोरियाटिक आर्थराइटिसको मान्छेले, यदि त्यो धेरै नै गाह्रो छ भने। छैन भने दुखाइ मात्र कहिलेकाहीँ मात्र हुने हो भने कहिलेकाहीँ दुखाइको साधारण औषधि अथवा पेन किलर खाएर नियन्त्रणमा छ भने त्यो गर्न पनि कहिलेकाहीँ हामीले त्यसलाई पनि ओके भन्छौँ। तर नियन्त्रण पहिले नै म कन्ट्रोल गर्न सक्छु भनेर थाहा हुँदैन मान्छेलाई। जब लक्षण हुन्छ यसको देखिन्छ, लक्षण देखिसकेपछि अनि जुन मेडिसिन चाहिन्छ त्यो मेडिसिन नै खाने हो। त्यो सँगसँगै नियन्त्रण गर्ने अर्को उपाय भनेको जस्तो कसै कसैलाई जेनेटिकली आएको छ अरे मानौ, बुवालाई छ, आमालाई छ, छोराछोरीलाई आयो भने त्यो बेलामा एक्सर्साइज ल अब मलाई पनि आउन सक्छ, अलिअलि मेरो कम्मर दुख्न थाल्यो अथवा जोर्नीहरू दुख्न थाल्यो भनेर कसैले भन्नुहुन्छ भने डे वानदेखि नै एक्सर्साइज गर्नु पर्यो। कम्मरको, हात खुट्टाको जोर्नीहरूको सबैको ब्यालेन्स्ड एक्सर्साइज। गर्न सकिन्छ नियन्त्रण, तर एक्लै डाइट अथवा एक्सर्साइजले मात्र होइन, सँगसँगै औषधि पनि चाहिन्छ। त्यही पनि सोरियासिस अथवा सोरियासिस, सोरियाटिक आर्थराइटिस दुइटैको लागि केही खानाहरू जस्तै ताजा फलफुल, तरकारी, ओमेगा 3 फ्याटी एसिड अथवा फिसको फ्याट भनौँ न, फिसको फ्याट, त्यस्तै गरेर एन्टिअक्सिडेन्ट्स भएको खानेकुराहरू, भाइटामिन सी, यो सबैले जुनसुकै आर्थराइटिस, not only सोरियाटिक आर्थराइटिस, skin psoriasis, जुनसुकै आर्थराइटिसलाई पनि राम्रो गर्छ। त्यस्तै गरेर बिगार्ने कुरामा चाहिँ अब प्रोसेस्ड फुडहरू हुन्छ नि हाम्रो, जङ्क फुड जस्तै चिप्स भयो होइन, अनि त्यस्तै गरेर प्याकेटेड फुड, जङ्क फुड अनि रेड मिट, यो सबै चाहिँ यो आर्थराइटिसको लागि अलि हानिकारक नै हुन्छ। तर as a whole, not only for psoriatic arthritis, सबै आर्थराइटिस कुनै पनि जोर्नीको सुजन अथवा स्वेलिङलाई यो अलिकति हानिकारक हुन सक्छ।